मेरो लास्ट नेम पनि हटाइदिनु। मलाई लाज लाग्न थालिसक्यो। मेरो देश यस्तो, यो एनआरएन यस्तो उयो गर्न खोज्छ। मेरो लास्ट नेम नेपाल हो, मेरो घरै नेपाल हो।
तपाईँसँग बोले हामी। तपाईँ बोल्ने होइन यहाँ, तपाईँ बिचमा नबोल्नु।
तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो।
तपाईँ को हो बिचमा बोल्ने? तपाईँ को हो?
नेपालको माया लाग्छ भने त यस्तो साथ
को को
तपाईँ को हो?
दिइरहेको, नेपालको माया लाग्छ भने यस्तो साथ दिइरहेको।
तपाईँ को हो बिचमा बोल्ने?
को हो? मेरो लास्ट नेम नेपाल हो। मलाई मान्छेले नेपाल भनेर बोलाउँछ।
क्षमा यसलाई।
I am Priyanka Nepal. मेरो लास्ट नेम नेपाल। तर नेपालको माया लाग्छ भने why are you with him? भने
काम गर्ने मान्छे हो तिमी भाइ।
तपाईँलाई केही गरेको छ हामीले?
अनि यस्तालाई साथ दिइरहनु भएको छ
तपाईँले त उहाँलाई
तपाईँ त उहाँलाई थुक्नु पर्ने हो।
हामीले धेरै नै बाटो बिराइसक्यौँ, समाज नष्ट भ्रष्ट भएर गइसक्यो। अब खुल्लम खुल्ला त्यही अघि मैले भनेको केसमा नागरिकता नक्कली भन्ने कुरा पुष्टि भयो, सरकारी वकिलले चाहिँ त्यसलाई प्रोसिडै गरिदिएन, कुनै सजाय नै भएन, फासफुस भयो। यही मुद्दामा फेरि रवि लामिछानेको त्यो हाल भयो, हामी देखिरहेछौँ। त्यसकारण हामीले यो प्रतिशोध भयो भनिदिएको यो थियो। हो, यस्तै कुराको वरिपरि हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो धर्म, हाम्रा सरकारवालाका चाहिँ मुद्दाहरू जस्तो यो पहिचान इत्यादि भन्ने छ नि त। अब यो पहिचानको सम्बोधन होला, विविधताको बहुलताको सम्बोधन होला भनेर हामीले यत्रो महँगो संविधान सभा बेहोर्यौँ, त्यही होला भनेर यत्रो सङ्घीयता बेहोर्यौँ। यो संरचना पाल्दा पाल्दै हाम्रो टुप्पी डुबिसक्यो, मुलुकमाथि 32 खरबको ऋण भइसक्यो। अब न उनीहरू सन्तुष्ट भए, न मुलुकले चाहिँ त्यसबाट त्राण पायो। अव्यवस्था बढेको बढे बढेको बढे, आज जहाँ मुलुक आइरहेछ अब फेरि अब अहिले जिरोमा पो आउने जस्तो कुरा छ। भर्खरै चाहिँ 2/3 सरकार छ, प्रतिनिधि सभाको निर्वाचन छ, अरू कुराहरू छन्, फेरि निर्वाचन गर्ने भन्छन्। भर्खरै सरकार बनाएको छ, अर्को सरकार भन्छन्। एउटालाई लगेर मन्त्री बनाएको छ, राजीनामा दिने भन्छ, अर्को अमेरिका घुम्छु भन्छ। अब कति 4 महिनामा यही बजेट आर्थिक वर्षको हो क्यारे, 4 महिनामै 76 अरब त विदेश भ्रमणमा मात्रै गोदेको रहेछ यी लठुवाहरूले। साथीहरू नभन भन्छन्, नभने हुँदै हुँदैन।
सुशासन दिन आएको सरकार फेरि यिनीहरूले गरेनन् पुरानाले भनेर यिनीहरू चाहिँ नि सिकाइदिनलाई आएको।
होइन, यो अर्को पाटो सायद यो आर्थिक वर्षको ओलीको सरकारको 4 महिनाको कुरा होला। यो 76 अरब चाहिँ विदेश भ्रमणमा, किन विदेश भ्रमण त ओलीलाई साह्रै मनपर्ने पेसा भनेको केपी ओलीको विदेश भ्रमण, भयङ्करको जन्ती लियो, लाभा लस्कर लियो अनि हिँड्यो विदेश भ्रमण।
त्यो त चाइनामै गएर त्यस्तो आए पछाडि नि सबै। अब
भनेपछि विदेश भ्रमण अनि महँगा संरचनाहरू, प्रादेशिक संरचनाहरू, विभिन्न आयोगहरू, राष्ट्रिय सभा, संविधान सभा, पटक पटकका संविधान सभा, मन्त्री आवास, मतलब चालुतर्फ नै ठुलो धनराशि चाहिँ हाम्रो अपव्यय भएर गएपछि आज हामी माग्ने भएको छौँ। अब छुँदै छुँदैन उनीहरूलाई, कसैलाई त छुनु पर्यो नि, कोही त लजाउनु पर्यो नि त। नबोल्ने देवता बरु लजाउला, तर यिनीहरू बोल्ने मान्छेहरू त्यति निर्लज्ज देखिए क्या यो देशका। उल्टो मलाई भन्छन्, तपाईँ बोलेर के भएर के बोलिरहनुहुन्छ, उल्टो पो भन्छन् फेरि मलाई। अनि सोसियल मिडियालाई कहिलेकाहीँ म बडा दिग्दर्शन ठान्छु क्या। त्यहाँ के थियो भने एउटा मान्छेले नबोलेर भन्दा बोल्ने मान्छेले चाहिँ बोलेर जितेको छ भन्ने पनि देखाएको थिएँ क्या मैले। उल्टो मलाई त बोलेर के हुन्छ भन्छन्। त्यसकारण अब यो बोल्दा हुन्छ कि नबोल्दा हुन्छ कि, राजीनामा दिँदा हुन्छ कि नदिँदा हुन्छ कि, मन्त्री हुँदा हुन्छ कि नहुँदा हुन्छ कि, छ्यानविवेकै केही भएन क्या यो देशमा।
त्यो काङ्ग्रेसभित्र चाहिँ त्यसो भए गगन थापाहरूले अब त्यो विद्रोह गर्दा हुन्छ कि नगर्दा हुन्छ? अब त्यो चाहिँ बोलेर जितिन्छ भने उनीहरूले पनि त्यो गरेर जिताउने बाटो हो कि त्यो राष्ट्रिय राजनीतिमा त्यो प्रत्युत्पादक बाटो हो डाक्टर साहब?
अनि त्यो चाहिँ अब के कारणले उनीहरू त्यतातिर छन् त्यो उनीहरूले मात्रै भन्न सक्दछन्। सिद्धान्त त मैले 2 वर्ष 3 वर्ष अगाडिदेखि नै भनिदिएको कुरा के भने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, किनभने त्यो वैचारिक लडाइँ छैन।
त्यो पद योचोटि पनि गगन थापाको तपाईँले सुन्नुभएको भयो भनेदेखि यो राष्ट्रिय सभामा जो 9 जना चाहिँ सांसदहरू पठाइदिए त्यो असमावेशी पनि छ अरे, त्यसमा जनजातिको प्रतिनिधित्वै छैन अरे एउटा कुरा। अर्को कुरा गोजीबाट निकालेर गुटबन्दीको आधारमा शेखरको 3 जना अरू शेरबहादुरका लठैतहरूलाई चाहिँ त्यहाँ राष्ट्रिय सभा भनेर पठाइदिएको, यही कुरा ओलीको छ। अब त्यो महन्त ठाकुर बिचरा पितृ हुन आँटेको भड्डो यता जेन्जी भनिरहेछन्, ऊ 85 वर्षमा खोक्दै लौरो टेकेर राष्ट्रिय सभाको मनोनयन दर्ता गर्न गइरहेछ भड्डो।
महन्त ठाकुरलाई चाहिँ यो 82-83 वर्षमा त्यो जिउभरि कपडा लाएर अर्कोले बल्ल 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 डोर्याउँदै डोर्याउँदै लगेर त्यो निर्वाचन अधिकृतको उसमा उहाँलाई यो बाध्यता हो कि रहर हो कि देशको आवश्यकता भन्ने जस्तो गर्नुहुन्छ, के हो डाक्टर साहब?
यो एडिक हो, लाचारी हो, एडिक हो। जस्तो एडिक भइसकेपछि तपाईँलाई सुल्फा नतानिकन हुँदैन नि त। नेताहरूलाई त्यस्तो भयो क्या, उनीहरू पद बिना। किनभने जस्तो रामकुमारीको हामीले कुरा भन्यौँ नि त, अब रामकुमारीले माकुनेसँग लागेर 4 महिना मन्त्री भएर त्यसपछिको उपेक्षित राजनीतिक जीवनबाट कटु अनुभव भएपछि त्यो ओलीको क्याम्पमा पुगिन्, जसलाई उनले नानाभाँती हिजो गाली गरेकी थिइन्।
पछि भयङ्कर प्रशंसा गर्न थालिन्, अब चिट्ठा परो जस्तो छ।
अब त्यसपछि उनले चाहिँ फेरि अब राष्ट्रिय सभाकै बाटो लिन्। अब प्रतिनिधि सभा जान्छन् कि जान्नन् त उनी भोलि, किन उमेर छ उनको त, उनी त यो देशकी भविष्य हुन्, प्रधानमन्त्री हुने उम्मेदवार हुन् उनी, उनीमा त प्रतिभाको त कुनै कमी छैन, इतिहासको पनि कमी छैन। कमी के छ भने पद बिना हुँदैन। किन यस्तो होला त, यही हो प्रश्न। त्यो राष्ट्रिय सभामा गएर 50,000 रुपियाँ चाहिँ तलब बुझेर हुन्छ नै के? त्यसको गरिमा छैन, त्यसको ओज छैन, त्यसको तेज छैन, त्यसको केही पनि छैन। त्यसको घिनलाग्दा चुनाव हारेका लठैतहरू त्यहाँ गएर थुप्रिने भन्ने त्यसको सन्देश छ। उनीहरूलाई छुँदै छुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्। यिनीहरू नाङ्गा बाबा हुन् क्या यिनीहरू। अब नाङ्गा बाबालाई अब शिवरात्रि आउँदैछ, अब नाङ्गा बाबालाई त्यहाँ आफ्नो नग्नता प्रदर्शन गर्दा धार्मिक आचरण गरेको भ्रम हुन्छ। नग्नता प्रदर्शन गर्दा पनि धार्मिक आचरण हुन्छ र त्यस्तो, तर हामी त्यसलाई धर्म भनेका छौँ। पूर्वीय दर्शनको यो वैशिष्ट्य पनि हो भनेको छौँ यसलाई। यसले गर्दाखेरि युवा पिँढी चाहिँ त्यहाँबाट पन्छिन्छ, मान्छे आफ्नो धर्मबाट विकर्षित हुन्छन्, आफ्नो पहिरन पोसाकबाट चाहिँ विकर्षित हुन्छन्, आफ्ना मूल्य मान्यताहरूबाट विकर्षित हुन्छन्। यो हो नि त आफ्नो धर्म स्खलित हुँदै जानुको कारण त यो हो नि। तर उनीहरूले चाहिँ धर्म प्रचारकहरूलाई केबी रोकाहरूलाई दोष लाएर सास फेर्छन्। यो क्रिस्चियनले क्रिस्चियन, अब केबी रोका हिन्दू राज्य चाहिन्छ भन्थे, सेनाको भूमिका चाहिन्छ भन्थे, राजतन्त्र चाहिन्छ भन्थे। अब यो हिन्दू भन्ने राजाको कुरा गर्नेहरू चाहिँ के भयो? त्यसो भने सबभन्दा पहिला मैले क्रिस्चियन भएर गल्ती गरेँ भन्न त अनि मात्रै हुन्छ भनेर ठोक्न थाले। आखिरी उनले ती सबै तिनटै मुद्दा छोडिदिए। यस्तो हुन्छ यो। तपाईँको कामना गर्छु, कल्याणको कामना गर्छु, तपाईँको धर्म व्यवस्था ल्याउन चाहन्छु पनि भन्न पाइँदैन। यो इस्ट मिनिस्टरियल चिन्तन चाहिँ त्यस्तो हुँदो रहेछ। मैले यति भने होइन, त्यसो भने तैँ आस्तिक होस् भनिदिन्छन्। अब ए नास्तिक, अझ आस्तिक होइन, आस्तिक के हो नास्तिक के हो पनि बुझ्दिनँ म त,
नास्तिक धर्म नमान्ने।
त्योसँग मेरो लिनु दिनु नै छैन। म त मान्छे हुँ, मानव धर्म मान्छु, धर्ममा म तटस्थ छु, मेरो केही पनि भन्नु छैन। आफ्नो कुला धर्ममा बस्नु भन्ने त यो राष्ट्रका निर्माताको दिव्यवाणी नै, दिव्य उपदेश नै छ। मेरो त लाइन अफ एक्सन त्यही नै हो।
अब यो अलि अगाडि समानुपातिकमा जे खालका विवादहरू आए त्यसको मूल मर्म त्यागे है, तिमीहरूलाई डोज पुगेन कि क्या हो त्यो जेनजी आन्दोलनको भनेर त्यत्रो आलोचना, मिडिया खबरदारी अनेकन ऊ हुँदाहुँदै अब फेरि यो राष्ट्रिय सभा, त्यो राष्ट्रिय सभाको पनि मूल मर्म समाजका विभिन्न तह र तब्कामा योगदान गरेका व्यक्तिहरूलाई लिएर आउनुपर्ने थियो। अब अघि एउटा रामकुमारी, अर्को काङ्ग्रेसबाट सुनिल कुमार थापा, उनी चाहिँ नि अब सूर्यबहादुर थापाका छोरा, राष्ट्रपतिको प्रमुख सल्लाहकार भएर मन्त्री वा सोसरको सेवा सुविधा लिए लिए लिए, अब त्यहाँ सकिने बेला हुन लाग्यो के लाग्यो, ट्याक्क 6 वर्ष कार्यकालको लागि राष्ट्रिय सभामा निर्विरोध। यो जे छ यो चाहिँ राजनीतिक दल भन्नेहरूले वैधानिक तौरमा लगाइएको यो गुन्डाराजभन्दा फरक के छ डाक्टर साहब? किनभने फिक्स छ त्यहाँ चाहिँ अब मतभार फिक्स छ, आउने व्यक्तिहरू उनीहरूको टोकरीबाट ल यसको यतिजना यसको यतिजना गोजीबाट सर्लक्क निकाल्यो, मत हाल्न लगायो, ल्यायो। त्यस पछाडि अब त्यो अरू ती मर्म यी व्यवस्था भन्ने कुरालाई त तिलाञ्जली दिने सिद्धिहाल्यो। वैधानिक गुन्डाराज होइन यो अहिलेको यो अवस्था, कि त्यसको केही भ्यालु छ यो राष्ट्रिय सभा भन्नेको पनि?
अनि त्यसबारेमा त हामीले अघि भनिहाल्यौँ होइन, यसको ओज, यसको शौर्य, मान सम्मान चाहिँ रहेन छैन। किनभने देखिरहेको छौँ अहिले नै तपाईँ हामीले हेऱ्यौँ भने यहाँ या त नेताका नातेदारहरू होलान्, त्यो अध्यक्ष नै त्यसको नमुना भयो राष्ट्रिय सभाको, होइन भने चुनाव हारेका दुम्बाहरू त्यहाँ थुप्रेका छन्। भनेपछि यसको ओज त केही हुने कुरा भएन। एकातिर जनताले नो भन्छ, अनि त्यही जनप्रतिनिधि संस्थामा लगेर त्यसलाई लगेर थोपर्ने भनेपछि त अब गुन्डा रात त चर्को शब्द भयो होला, अब त्यो मलाई अलिकति मेरो मर्यादा अनुसार भएन। तर सार्वभौम जनताले नो भनेको प्रतिनिधिलाई उसैको टाउकामा लगेर थोपर्ने अधिकार तपाईँलाई त छैन। यो त जनताप्रतिको अनास्था हो। किन जनताले निर्णय गरिसकेको 6 वर्षलाई 5 वर्षलाई त हाम्रो प्रतिनिधिको रूपमा उपयुक्त छैन, जनताले त यो भन्यो। अब उनीहरूले नै लेखेको संविधानले जनतालाई सार्वभौम भनेको छ, यही हो नि कुरा। त सार्वभौम भनिसकेपछि उसले दिएको मतादेश उल्लङ्घन गर्ने यी को हुन् त? यो त अवज्ञा भयो, सोभरेन्टीको पनि अनास्था भयो। यति हो मैले भन्ने चाहिँ। अब तपाईँले अलिक चर्को शब्द प्रयोग गर्नुभयो, अब मलाई त्यसै पनि अलिकति डाक्टर साहब भन्छन्, बडा गाह्रो छ मलाई।
यो राष्ट्रिय सभाको जे सिट बाँडफाँड र खास गरिकन काङ्ग्रेस, एमाले, लोसपा यो देखियो, त्यसमा चाहिँ अब एक सिटको कारणले 3 त ल्याएकै थिए अरे, 4 सिट नपुगेको भनेर प्रचण्ड नेतृत्वको नेकपा चाहिँ त्यहाँबाट अब छुट्टैमा पुग्यो। अब यो राष्ट्रिय सभाको यो सिट बाँडफाँडले आगामी प्रतिनिधि सभामा पनि काङ्ग्रेस एमाले नै मिलेर जाने सम्भावना र त्यो परिदृश्य कतिको देखिन्छ डाक्टर साहब?
होइन त्यो त देखियो, तर आफ्नै पार्टी त मिलिरहेको छैन भने काङ्ग्रेस एमालेको तपाईँ के कुरा गर्नुहुन्छ? अब एमाले एमाले मिलिरहेको छैन, सारा वरिष्ठ व्यक्ति त्यहाँबाट बाहिरिसके देखिरहनु भएको छ। काङ्ग्रेस काङ्ग्रेसभित्रको रडाको तपाईँले अहिले नै सोधिरहनु भएको छ। त्यस कारणले यो चाहिँ पद प्रतिष्ठाको झगडा भएको हुनाले जब भात भान्सामा लडाइँ हुन्छ भने खान पाउनेहरू एकातिर हुन्छन्, खान नपाउनेहरू अर्कातिर हुन्छन्, त्यो कुरा त देखिन्छ। अहिले चाहिँ उनीहरू प्राविधिक रूपमा मिलेको देखियो। अब तपाईँ फर्केर हेर्नुहुन्छ भने हिजो यस्तो खालको गणित चाहिँ माओवादी र काङ्ग्रेसको कोर्टमा थियो, हो कि नि त? त्यति बेर एमाले जिरो हुँदै थियो, अब अहिले फेरि माओवादी जिरो हुने भयो। यसरी उनले चाहिँ गणितमाथि खेलिराखेका छन्। यहाँ मात्रै यो कुरा लागु छैन। जस्तो यिनीहरूलाई यो कुरा भनौँ न त भन्दा यस्तो खालको प्रवृत्ति यहाँ मात्रै हाबी छैन। जस्तो काङ्ग्रेस एमाले गठबन्धन भएका बेला बार एसोसिएसनको चुनाव भयो भनेदेखि त्यो पक्षको प्रतिनिधिले जित्छ। यिनीहरूको गठबन्धन भएका बेला पत्रकार महासङ्घको निर्वाचन भयो भने फेरि यिनीहरूले जित्छन्। अब यिनीहरूलाई तपाईँ अघि के गुन्डाराज भन्नुभयो, यिनीहरूलाई गुन्डाराज भन्ने कि अब दलीय व्यवस्थाको सह उत्पादन भन्ने कि राजनीति हो, राजनीतिमा यस्तै हुन्छ भन्ने कि अनुशासनको डन्डा भन्ने कि, फेरि किन अनुशासन पनि लाग्छ।
या त अब अनुशासन अथवा अहिले काङ्ग्रेसभित्र गगन थापाले चालेका कदम, एमालेभित्र त हुन त वैधानिक तौरमा आइसके पछाडि केपी शर्मा ओलीको कदम, सुरेन्द्र पाण्डे जसले प्रतिस्पर्धा गरे उनलाई त्यहाँबाट चाहिँ नि अब विमुखै गराइयो चितवन एकबाट। ईश्वर पोखरेल जो चाहिँ अब उनीसँग अध्यक्षमा प्रतिस्पर्धा गरे, एउटा विभागीय प्रमुख रहेका त्यो प्रमुखको जिम्मेवारी नै खोसेर आफ्ना चाहिँ नि जीव हजुरी गर्ने, जसले उनले पनि चुनाव हारेका थिए, ती चुनावै हारेका आफ्ना चाहिँ नि निकटस्थलाई ल्याएर दिने केपी शर्मा ओलीको यो कदमको चाहिँ सङ्केतहरू अब के डाँडा कटाउनेतर्फ नै परिलक्षित हो डाक्टर साहबहरूलाई?
होइन, यो तपाईँको पूर्वाग्रहपूर्ण प्रश्न हो। किनभने प्रतिस्पर्धा गरेपछि त खेलको नियम त मान्नु पर्यो। हारियो भने हारियो, जित्यो भने जित्यो, खेलको नियम भनेको त्यही हो, होइन? पहिलो कुरा। दोस्रो कुरा अभ्यासबाट हेर्ने हो। यहाँ अभ्यास के छ भने हारेकोलाई तुरुन्त चाहिँ पारितोषिक गर्ने यो छ। जस्तो यो काङ्ग्रेसले पनि यो प्रकाश शरण महत भन्ने चाहिँ जिन्दगीमा कुनै निर्वाचन जितेको छैन अरे क्या, कृष्णप्रसाद भट्टराई जस्तै अरे यो पनि। कृष्णप्रसादले चुनाव जितेको भनेको जम्मा त्यो चितवनको के अरे यो पर्साको एउटा त्यति हो लाइफमा।
पर्सातिर
नभए त स्कुलको मोनिटर पनि जितेको छैन अरे उनले चाहिँ। अब हाम्रै पालामा हामीले नै देख्यौँ प्रत्येक निर्वाचन उनले हारेकै छन् होइन। त्यसकारण यहाँको अभ्यास के छ भने हार्ने बित्तिकै अझ प्रमोसन गरिदिने। यो रिमाल भन्नेको कुरा त्यही हो। अब अघि तपाईँ यो गुन्डा राज हो के हो भन्नुभयो नि त, अब तिनीहरूले औपचारिक रूपमा नो भनेको पात्र हो नि त रिमाल भनेको त। अब यसलाई गुन्डा राज भन्ने कि के भन्ने त? त्यत्रा प्रतिनिधिले नो भनेको पात्रलाई तिनै प्रतिनिधिलाई नीति निर्देशन गर्ने, नीति निर्माण सम्बन्धी विभागको चेयर बनाउनु भनेको सिङ्गो पार्टी पङ्क्तिलाई तिमीहरू केही होइन, तिमीहरू हुस्सु हौ, तिमीहरूले जे गरे पनि के फरक पर्छ र भन्ने सन्देश गयो होइन। तर उनीहरू त्यहाँ चाहिँ शिर निहुर्याइरहेका हुन्छन्। अब हाम्रो यसमा के लाग्छ? हाम्रो पार्टीको कुरा तैँले भन्नुहुन्छ र भनिदिइहाल्छन्, सकिएको। अब प्रकाश सर नै भनौँ न, चुनावै हारिसक्यो, तत्काल के महासचिवमा हारे क्यारे, निर्वाचनमा हारे, पार्टीको प्रवक्ता भयो। अब तपाईँ के गर्नुहुन्छ?
अब उस्तै परे अब प्रतिनिधि सभामा त नगर्ने के के भनिरहेछन्, अब लफडा पऱ्यो भने गरेर गर्लान् कि नभए राष्ट्रिय सभा त छँदैछ।
ऊ के भने राजदूत भएर अमेरिका गइदिन्छन्। अब तपाईँ के गर्नु? नाङ्गा बाबालाई के लाज भयो? तेर्स्याएर देखाए पनि भयो, ठाडो पारेर देखाए पनि भयो, के यसको के दबाई त ल भन्नु त? आफै लज्जाबोध गर्नु पऱ्यो नि, लाज पनि लजाउँछ होला यिनीहरूलाई देखेर त। त्यसको प्रतिक्रिया चाहिँ जेनजी विद्रोह थियो, त्यो झन् विकृत रूपमा देखा पर्यो। अब हामीले के गर्ने यसमा? छाती पिट्ने, रुने, कराउने, देश छोड्ने। पार्टी त छोडेकै थियो, अब देश छोडौँ भने उहिले पो देश छोडेर कहीँ जाने चलन थियो, अब त त्यो चलन पनि छैन। कुण्ठित र कुज्जिएर यही देशमा बस्नुपर्ने भयो र खालि त्यो काल पर्खिने मात्रै कुरा भयो क्या। मिलेर केही गरौँ न भन्दा कोही नमिल्ने, मन्त्री पयो जम्प गरिहाल्ने, अनि एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई अपमानित गर्ने, यो एउटा आचरण हामीले विकास गरिरहेका छौँ। अब यसले गलत ठाउँमा पुर्याउँछ भन्ने कुरा त प्रष्टै छ, तर अब चिज कहाँ आइपुग्यो भने संरचनामाथि आगजनी गर्ने भनेपछि यो त कस्तो भयो भने विनष्टीकरणको बाटो भयो त। अब यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ त्यो चाहिँ गम्भीर विषय भयो। अब बाँकी त अब को के हुन्छ को के हुन्छ यी तपाईँ देखिरहनु भएको छ नि होइन। यताबाट कोइरालाहरूले परिवारवाद लाद्दा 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 अब उनीहरू नै माग्ने ठाउँमा आइपुगे। काङ्ग्रेस अहिले परिवारवाद लाद्दा लाद्दा, वंशवाद लाद्दा लाद्दा फुटपाथमा आइपुग्यो। अब अहिले प्रचण्डको हेऱ्यो त्यही छ, अर्कोको हेऱ्यो त्यही छ, जम्मैको हेऱ्यो त्यही छ। अब लाजै हुँदैन, अलिकति त लजाउनु पर्छ नि त, उनीहरू लाजै लाग्दैन, हे गर्छन्।
यो बिचमा चाहिँ अब राष्ट्रिय सभाको गठन नेताहरूको दिल्ली दौड पछाडि भयो। अब दिल्लीमा पुगिसके पछाडि केही भेटघाट र अब प्रत्यक्ष परोक्ष यो चाहिँ थाहा भएकै विषय हो, पुस्तकमा उल्लेख भएको विषय हो। एउटा आइजिपीको नियुक्ति समेतका कुराहरूमा पनि देशकै गृहमन्त्री जोडिएका कुराहरू भयो भने अब यहाँनिर यो चुनाव हुने विषय छ, भूराजनीतिका विषय छन्, अनेकन तर्कहरू छन्। त्यो आए लगत्तै अब गठबन्धन गर्दिनँ, एक्लै चुनाव लड्छु भनेको काङ्ग्रेस पनि दौडेर चाहिँ एमालेसँग गठबन्धन गर्ने र अनेकन जे यो भइरहेको यो छ त्यो उतैको परिलक्षित होला नहोला आफ्नै कोणबाट डाक्टर साहब, तर त्यसले निर्देशन गर्यो कि गरेन होला र यो अहिलेको यिनीहरूको आवश्यकता रहर के हो त यो गठबन्धन लगायत जे गरेर जान पर्यो यो बाध्यता?
अब यो त ग्राउन्ड रियालिटी हो नि त, किनभने गणित मिलाउनु पर्यो। अब संसदीय व्यवस्था भनेको गणितबाट चल्ने व्यवस्था हो। अब जानी जानी पकेटमा आइरहेको माल कसले भुइँमा खसाउँछ र? खालि भुइँको टिप्दा गोजीको खस्छ कि भन्ने कुरा हो। प्रचण्डहरूको त्यही भयो नि त। अब भुइँको टिप्न खोज्दा गोजीको खस्छ, तिनवटा भए पनि त आइरहन्थे, खाएको भए त भइहाल्थ्यो। चाँडा चाहियो, अब त्यहाँ स्ट्रेन्थ पुग्थ्यो कि पुग्दैन थियो त्यो हेर्नुपर्ने, त्यो चलन पनि छैन यहाँ। किनभने सबभन्दा सानो सबभन्दा बढी मालामाल हुन्छ यहाँ, होइन? चुनावै नलडी राजनीति नगरी त प्रधानमन्त्री भइन्छ भने उनीहरू त लडेर भिडेर आएका मान्छेहरू छन्।
उनीहरू भन्छन् हामीले ल्याएको यो भनेर, हो पनि, फेरि कसैले बकसमा दिएको त होइन। तर अब यहाँ त उम्रिँदैको तीन पात, राजनीतिमा कुनै लगानी, कुनै विगत, कुनै इतिहास केही नभए पनि हालीमुहाली गर्ने स्थिति हामी देखिरहेछौँ। त्यो हो भने उनीहरूले त आफ्नो चाहिँ जुन वैधानिकताले दिएको सुविधा हो त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यो वैधानिक एउटा उपज हो। त्यो विद्रोहबाट आएको चिजलाई त व्यवस्थापन गर्न सकिँदैन भने अब वैधानिक बाटोबाट आएको चिजलाई गरिन्छ नि त, कसैले पनि गर्छ त्यो कुरा। मैले चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिएको छु। दुःख के लाग्छ भने अब त्यत्रो विद्रोह भयो, सारा कुरा भयो, त्यत्रो क्षति भयो, फेरि त्यही स्थिति कायम छ। किनभने यो जेनजीकै कारणले हिजै राष्ट्रिय सभा खारेज गरिनुपर्छ, उनीहरू त्यो प्रादेशिक संरचनाको कुरा गरेको थिए, प्रत्यक्षको कुरा गरेको थिए, सारा कुरा हिजै गर्नुपर्ने थियो नि त। उनीहरूले बाटो बिराए, अब उनीहरू बाटो बिराउने, अब दलहरूले चाहिँ दण्डित हुनुपर्ने भन्ने कुरा त आएन। उनीहरू त आफ्नो बाटोमा छन्, राष्ट्रिय सभा छ, संसद पुनर्स्थापना भन्छन्, आफ्नो अदालत छ, झोङ चल्यो भने पुनर्स्थापना गरिदिन पनि सक्छन्। त्यो उनीहरूको कुरा हो, त्यो हाम्रो कुरा हो जस्तो लाग्दैन मलाई।
अब कुरा उनीहरूको, तर त्यो चाहिँ प्रताडित हामी। अनि अब यहाँ चाहिँ एक खालको त्यो उच्छृङ्खल पाटोतर्फ समाज बिस्तारै, जस्तो अब फेरि युक्रेन हुने, कतिपय फेरि अर्को, अब त हिजो त घर मात्रै जल्यो, अब त थुती थुती यिनको ज्यानै जान्छ, यी खालका अभिव्यक्ति स्वयं नेताहरूले दिइराख्ने। र अब विभिन्न ठाउँ ठाउँमा अब यो नेकपा बहुमत भन्नेले डडेलधुरा अस्पतालमा एउटा करुणाकर ओझा भन्ने रहेछन् त्यसका प्रमुख, त्यसलाई गएर पुरापुर कालो मोसो दलिदिइसकेको परिस्थिति छ। यो अब हाकाहाकी एक्सन ओरिएन्टेड भएर आएको हो कि हिजोकै सिकोको निरन्तरता हो डाक्टर साहब यस्तो कामहरू?
अब जे भने पनि हुन्छ, यी पनि सर्वोच्च अदालतमा चाहिँ कालो मोसोको चाहिँ बोतल लिएर हिँड्थे। लोकमान सिंह कार्कीलाई त्यहाँ गएर धसे कि क्या हो यिनीहरूले, त्यो पनि भएकै हो। युनिभर्सिटीका भिसीहरू त कालो मोसोबाट विमुख कोही पनि छैन। अब दुई हप्ता अगाडि संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई पनि घल्च्याङ घुल्चुङ पारेको देखिँदै थियो, उनलाई पनि कालो मोसो लगाए होला।
हो,
अब यो कुरा त के नयाँ भएर, अब जसको शक्ति उसको भक्ति। अब यो बहुमत भन्नेले त्यो गरेको हरकत र डोनाल्ड ट्रम्पले त्यो गरेको हरकतको बिचमा उनीहरू के भिन्नता देख्छन् त्यो उनीहरूले भनुन्। सक्नेले त गर्ने त रहेछन् जे पनि कुरा। ट्रम्पले त्यो सक्थे,
सक्नेले गर्दै जाने, अरू चाहिँ कोपबाजित हुँदै पर्ने परिस्थिति हुँदै भयो, बाहुबलीले जित्नुपर्ने भयो।
अब त्यो त अब ऊ गोर्खामा चक्रे मिलनलाई उम्मेदवार बनाए भन्ने थियो नि त होइन।
सुदन गुरुङलाई काउन्टर दिने रे,
अब सुदन गुरुङलाई काउन्टर दिन त चक्रे मिलनभन्दा अर्को त हुनै सक्दैन थियो, मलाई त्यहाँ पठाएर त हुँदैन थियो। तपाईँ यसलाई के भन्नुहुन्छ? यदि चक्रे मिलन हुन्न भन्नुहुन्छ भने सुदन गुरुङ आउँछ त्यहाँबाट। त्यसलाई चेक गर्नको लागि एमाले चाहिँ चक्रे मिलन अगाडि सार्यो। अब यो उनीहरूको स्ट्राटेजी हो। त्यस कारण मेरो भनाइ के छ भने सबै कुरा जेन्जीलाई नै म भन्छु, किनभने जे गरे पनि हुने एउटा परिस्थिति त्यहाँ उत्पन्न भएको थियो क्या, जे चाहेको त्यो हुन्थ्यो क्या त्यहाँ। जति पनि विकृति विसङ्गतिहरू थिए, यो संविधानलाई फाल्न पनि त्यो सम्भव थियो, यो प्रणाली पनि फाल्न सकिन्थ्यो, देश र जनताको पक्षमा पार्न सकिन्थ्यो क्या। हामीलाई चाहिँ बोझ भएका सङ्घीय व्यवस्था बोझ थियो भने त्यसलाई पनि फाल्न सकिन्थ्यो, कार्यकारी राष्ट्रपति चाहेको भए त्यो पनि सम्भव हुन्थ्यो। यो संविधान भएन भने त यसलाई पनि फालिदिन चाहेको भए यसलाई पनि फालिदिन सकिन्थ्यो, फालिएन, त्यो बरकरार रह्यो।
राष्ट्रपतिले बडो जुक्ति लगाइदिनु भयो अरे।
ठिकै छ, त्यो आफूले ल्याएको, किनभने रामचन्द्रको पनि त ठुलो विगत छ, ठुलो इतिहास छ। जुक्ति लाएर अहिले छोरीलाई टिकट दिलाउनु भयो कि कता के हो, सल्लाहकारलाई त सांसदै बनाइहाल्नुभयो, जुक्ति लगाइहाल्नु भयो नि। फेरि सिंहदरबार जलेपछि थाहा पाउँछन् जुक्ति लाग्यो कि भुक्ति लाग्यो भनेर चाहिँ। यताबाट मैले भन्न चाहिनँ, किनभने बिगारेको त यिनीहरूले हो नि त। रोड म्यापसहित उनीहरूले यो सब आगो लगाउनु पर्थ्यो, तर यिनीहरूलाई आगो लगाउन मात्रै भनिएको रहेछ, त्यसपछि के भन्ने चाहिँ रोड म्याप रहेनछ क्या।
त्यसकारण यो सबै जेन्जीको कारणले भएको छ। उनीहरूलाई पनि नराम्रो लाग्छ होला फेरि, तर उनीहरूकै कारणले यो भएको छ।
उनीहरूले सुधार लगायतका जे पनि गर्नुपर्ने। अहिले यो अब प्रतिनिधि सभामा ठाउँ ठाउँमा उम्मेदवारी घोषणाको जे कुराहरू आयो, अब अन्यको त स्वाभाविक हो, कतिपय नयाँ पनि आएका छन्, म यो क्षेत्रबाट लड्छु ऊ क्षेत्रबाट लड्छु भनिरहेका छन्, त्यो उनीहरूलाई दिउँ। विप्लवले पनि चुनाव लड्ने भन्ने विषय, विप्लव चाहिँ फेरि यो बिचमा यो व्यवस्थाबाट हुँदैन भने दुई चारवटा चुनावमा चाहिँ नि अब उनकै समर्थन लगायत भएर बम पनि पड्क्यो, अनेकन भए, संसदीय व्यवस्थाको भास भने के भने अन्तत उनी घुमिफिरी रुम्जाटारमै पुगेको परिस्थिति हो डाक्टर साहब। अहिले चाहिँ चुनाव लड्ने भनेर आइपुग्यो,
अब त्यो त नाङ्गै छ, तर यसबाट लिनुपर्ने शिक्षा, पढ्नुपर्ने पाठ चाहिँ के हो भने अब एकदलीय व्यवस्थाको भविष्य छैन, संसारमै छैन यो कुरा। किनभने यो अमानवीय व्यवस्था र अधिनायकवादी व्यवस्था जहाँ चाहिँ भिन्न मतलाई कुनै पनि स्पेस हुँदैन, त्यो अब चल्दैन। अब यिनीहरू पनि यस्तो एकदलीय इत्यादि के के भन्छन्, सपना त यिनीहरूको अमेरिकै हो फेरि,
त्यही पनि गाह्रो बनाइदियो। अब त कति धरौटी छरौटी राख्ने के गर्ने, क्युबा भेनेजुएलाको लिस्टमा नेपाललाई पारिदियो भन्ने खालका कुराहरू आयो।
त्यो उसको नीति भयो, तर यिनीहरूको चाहना त यिनीहरूकै हो नि त। यसले पनि के देखायो भने यो परिपाटीको पक्षमा कोही पनि छैन। त्यहाँ सुनिश्चित जीवन बिताउन पाइन्छ, भाग्य र भविष्य बनाउन पाइन्छ भन्ने विश्वासले नै मान्छेहरू पलायन हुँदा हुन्, नत्र त के छ र त्यहाँ पनि एक आङ लाउने हो, एक छाक खाने हो, यही होइन कुरो। राम रमाइलो मनोरञ्जन त यहाँ पनि त गर्न सकियो, के कमी छ र यहाँ? तर हुँदैन यहाँ। यसले पनि के देखायो भनेदेखि हाम्रो समाज, हाम्रो परिपाटी, हाम्रो प्रणाली, हाम्रो अभ्यास गलत छ। त्यसो भएको हुनाले अब विप्लव उठे अर्को उठे भन्दा पनि यो कुरामा हामीले छलफललाई केन्द्रित गर्नु पर्यो। मैले अस्ति अरुण सुवेदीको सुन्ने भाइसँगै कार्यक्रम मैले त्यो सुनिरहेको थिएँ, त्यो मलाई राम्रो लागेको थियो। उनले चाहिँ सामाजिक न्याय र आर्थिक लोकतन्त्रको कुरा गरिरहेको थिए। सामाजिक न्याय हुनु पर्यो र आर्थिक लोकतन्त्र पनि दिइनु पर्यो। त्यो दुईटालाई समायोजन गर्ने बित्तिकै कम्युनिजमले चाहेको जुन समाज व्यवस्था हो त्यसका प्राप्तिहरू त्यहाँ स्वतः उपलब्ध हुन्छन्। सामाजिक न्याय भन्ने बित्तिकै शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी भयो। कम्युनिस्टले चाहेको पनि त त्यही त हो नि। शिक्षा पायो उसले, स्वास्थ्य पाइहाल्यो, रोजगारीको ग्यारेन्टी भयो भने उसलाई अरू के चाहियो र भने नि। यी तिनवटा कुरा भयो भने तपाईँलाई केही पनि चाहिँदैन नि। इन्सुरेन्स गरिदिनु, निःशुल्क शिक्षा गरिदिनु, निःशुल्क स्वास्थ्य गरिदिनु, तपाईँलाई चाहियो के अरू?
यही प्राप्तिका लागि त ओढ्या त हो नि, यहाँबाट गई गई चाहिँ अनेक गरेर पढ्नको नाममा चाहिँ अब लाखौँ लाख बोकेर नत्र किन गइरहेको
केही कामै छैन। त त्यो हुने बित्तिकै मलाई चाहिँ रोजगारी भयो, मेरो उपचारको व्यवस्था भयो, मेरो छोराछोरीले पढ्न लेख्न पाए भने मलाई अरू के चाहियो त? के चाहियो भने नि अरू केही नै चाहिँदैन नि। तपाईँ हस्पिटल जानुहोस् शुल्क लाग्दैन, कलेज जानुहोस् शुल्क लाग्दैन, डिग्री लिनुभयो त्यो अनुसारको तपाईँले जब पाइहाल्नुहुन्छ। अब तपाईँलाई के चाहियो? यहाँ त शिक्षाको पनि ग्यारेन्टी भइदिएन, स्वास्थ्यको पनि ग्यारेन्टी भएन, रोजगारीको पनि ग्यारेन्टी भइदिएन र मान्छे चाहिँ चोरी डकैतीदेखि ढाँटी छलीसम्म लागिदियो क्या। नत्र मान्छे किन ढाँट हुन्छ, किन ठगी गर्छ मान्छेले क्या? छक्क पर्छु के मलाई यस्तो अचम्म लाग्छ। तपाईँ के अस्ति पनि मैले भने नि, केही मान्छेले तपाईँ सानोतिनो सहयोग गर्नुहोस्, तपाईँको पहिलो तनाव दिने र दुश्मन नै त्यही मान्छे हुन्छ। आश्चर्य होइन कि ऊ कुमान्छे हुनु पर्यो, पशु हुनु पर्यो, होइन भने ऊ ठग हुनु पर्यो, अन्यथा उसले यो काम किन गर्छ? म तपाईँलाई सहयोग गर्ने, तपाईँ मलाई असहयोग र तनाव दिने, बिचरा ऊ पनि मजबुर होला, उसले काहीँ केही गर्नुपर्ने होला, काहीँ पेट पाल्नुपर्ने होला, छोराछोरी पढाउनु पर्ने होला। त मान्छे किन यस्तो बेइमान हुन्छ त भन्दा उसलाई चाहिँ राज्य व्यवस्थाले बेइमान गर्न बाध्य बनाउँछ। किन? शिक्षा छैन, स्वास्थ्य, अब बिहा गर्नु अहिले भन्नु न ल अहिले तपाईँले एउटा ल तपाईँको बहिनीको बिहा गर्नुपर्ने कुरा आयो, अब गर्न सक्नुहुन्छ त? अब मिनिमम 3 तोला सुन होला, कति पर्यो भन्नु त?
3 तोलाले त कहाँ पुग्छ डाक्टर साहब, त्यो त घटीमा 5-7 तोला नभए त त्यो केही देखिँदै देखिँदैन, नदेखिने भएपछि मान्दै मान्दैन। भाइकै बिहा गर्ने स्ट्यान्ड बाई भएको नसकिने भएर हात उठाउनु पर्ने हो कि भन्ने भएछ।
ल त्यो मिनिमम यो पुँजीवादी रहेछ, सामानतिर छ भन्लान्, फेरि त्यहाँ कुटपिट गर्लान्। मिनिमम भनिदिउँ न हामीले, मिनिमम क्या, जस्तो मैले
मिनिमम हुँदा नि 5 लाख रुपियाँ त त्यो चाहियो चाहियो।
चाहियो नि त, त्यो कहाँबाट ल्याउनु त ल भन्नु त अब। अनि उसले ढाँट्नु पऱ्यो, छल्नु पऱ्यो, स्रोत त यो हो नि त। त्यस कारणले बिहा बन्धनको व्यवस्थालाई चाहिँ हल्का बनाउनु पर्यो, तडक भडक गरिदिनु भएन। समाज व्यवस्थालाई अलिकति खुकुलो बनाउनु। जस्तो म हेर्छु नि, अब तिज आउनु हुँदैन 2 महिना अगाडिदेखि सुरु हुन्छ, दसैँ आउनु हुँदैन 2 महिना अगाडि सुरु हुन्छ, होली आउनु हुँदैन 3 महिना अगाडि सुरु हुन्छ। त्यस कारण हामीले चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ, यसको लागि बरु पञ्चायतले चाहिँ 50 जनाभन्दा बढी चाहिँ जन्ती जान नपाइने भन्ने व्यवस्थै गरिदिएको थियो। अब अहिले त इङ्गेजमेन्ट नै होटल सोल्टीमा गर्ने र 2 बस लिएर आउने, केही पनि गर्न नसकिने भयो। यहाँबाट कुरा बिग्रिरहेछ। उपभोक्तावाद र भ्रष्टीकरणको उपल्लो किनारमा गएको क्या समाज व्यवस्था। अब राजधानी बिगारियो, यी हेर त यस्तो छ, यो सिटी अफ कङ्क्रिट भयो, यो घरभन्दा परतिर यहाँ केही पनि छैन। अब अहिले आएर त के भयो, घरमाथि गाडी थपिए। अब तपाईँले बाटो थप्नुपर्ने कि गाडी थप्नुपर्ने भन्नु त ल, साधारण लेमेनले पनि बुझ्छ नि। राइट म्यान राइट प्लेस भनेको मैले यहाँ हो। जस्तो उदाहरणको लागि यहाँ बालेन शाह मेयर भएर आए, उनी पढाइ लेखाएको थिए, इन्जिनियरिङ व्यक्ति थिए, अलिकति प्रयास गरे नि त उनले, जथाभावी गर्न नपाइने सडक तपाईँहरू रत्न पार्कमा हिँड्न सकिँदैन, त्यो टन्नै पसल थापेका हुन्थे त्यहाँ मान्छेले, नयाँ बानेश्वरमा पुस्तक पसल थापेका हुन्थे। अब 2-3 दिनमा बालेन जान्छन् होला, अब फेरि त्यो अब सुकुम्बासीको समस्या आफ्नो ठाउँमा छ, तर सार्वजनिक जग्गामा त सुकुम्बासी बस्ती बस्न पाइने त होइन नि नियमले। तर तपाईँ त्यो कुरै गर्न सक्नुहुन्न अब, किनभने दलहरूले नै चाहिँ पालिराखेको यो समस्या हो। त्यस कारणले यी चिजहरूमा हामीले कम्प्रोमाइज गर्नु नहुने। अब हरेक ठाउँमा कम्प्रोमाइज गर्दै गयौँ हामी। पर्यावरण बिग्रियो, खोला नाला बिग्रियो, वन जङ्गल बिग्रियो, असन्तुलन छ, सारा मान्छे चाहिँ काठमाडौँमा थुप्रेको छ। अब यो जम्मै माओवादी र मधेसवादीको कारणले भएको, किनभने मधेसमा मधेसीले मान्छे कुट्न थाले, गाउँघरमा माओवादीले चन्दा अपहरण गर्न थाले, भागरे भाग मान्छे भइसकेपछि पहिला सदरमुकाम आए, त्यहाँ पनि असम्भव भएपछि काठमाडौँ आए, अनि उनीहरू खाडीतिर उडे। यही हो नि त कुरा। अब अहिले विप्लव भने पनि सिप्लव भने पनि यो सबैमा उनीहरू पनि थिए हिजो। अब अहिले चुनाव भन्ने ठाउँमा उनीहरू आइपुगे भनेपछि यो 30 वर्षको इतिहासको के भ्यालु भयो त त्यसो भने? अब यसमा पनि झगडा गरेर साध्य छैन। त्यसकारण मैले भनिदिएको कुरा के भने अब हामी व्यवस्थामा नलडौँ, आर्थिक स्वतन्त्रता र सामाजिक न्याय, बहुदलीय व्यवस्था, आवधिक निर्वाचन, सिद्धियो कुरा। अब हामी कृत सङ्कल्पित हुनु पऱ्यो क्या यतिमा। कमसेकम पोलिटिकल सिस्टम त क्लियर भयो नि हाम्रो। अब यहाँ त सिस्टममै लडाइँ छ। अब समाजवाद उन्मुख भनिदिएको छ, त्यो समाजवाद आफ्नो समाज। आजको रूपान्तरण मैले एकजना विज्ञसँग कुरा गरेको थिएँ कि अब समाजवादको त्यहाँ प्रसङ्ग आएको थियो। समाजवाद त आफ्नो हुन्छ, पुँजीपतिहरूको पनि समाजवाद, श्रमजीवी वर्गको पनि समाजवाद, तर तात्विक रूपमा फरक छ नि त त्यहाँ। पुँजीपतिको समाजवादले पुँजीवादलाई प्रवर्धन गर्छ, अनि श्रमजीवीको समाजवादले श्रमिक वर्गलाई चाहिँ प्रवर्धन गर्छ। तात्विक रूपमा फरक छ नि त त्यहाँ। तर उनीहरूले समाजवाद उन्मुख भनेर चाहिँ भ्रमको जाल खडा गरिदिए, किनभने यो संविधान भनेको चाहिँ यो खच्चड संविधान हो। खच्चड भनेको खच्चड कसरी पैदा हुन्छ?
घोडा र
घोडा र गधा,
गधा।
घोडा र गधाको समागमबाट चाहिँ खच्चड पैदा हुन्छ। यो त्यस्तै संविधान हो, यो खच्चड संविधान हो। यो समाजवाद उन्मुख भनिदियो। काङ्ग्रेसको विचारमा पुँजीपतिहरूको समाजवाद हो, माओवादीको विचारमा श्रमिक वर्गको समाजवाद हो, यो भ्रम हो, खच्चड हो। त्यस कारणले यो खच्चडतिर पनि लाग्नु भएन, घोडा घोडातिरै लाग्नु पर्यो, गधा गधातिरै लाग्नु पर्यो। यो भ्रमको खेती गर्नु भएन। अब कुनै कम्युनिजम, कुनै एकदलीय व्यवस्था अब सम्भव छैन, त्यो कसैले मान्दै मान्दैन। त्यो अब ग्लोबल सिस्टमै हो अब, जहाँ चाहिँ इकोनोमिक इन्डिपेन्डेन्स हुन्छ, सोसियल जस्टिस हुन्छ। त्यो भयो भने चाहिँ डिस्पेरिटी खुम्चिन्छ, अवसरहरू बढेर जान्छन्, राजस्व सङ्कलित हुन्छ, अनि त्यसलाई चाहिँ विकास निर्माणमा लगायो, कल कारखाना खोल्यो, रोजगारीहरू बढ्छन्, समाज व्यवस्था हुन्छ र दिगो शान्ति आउँछ। त्यसलाई चाहिँ सुशासनको माध्यमबाट हुनु पऱ्यो, कमान्ड गर्नु पऱ्यो। बाँकी सब गफ हो, गफ गर्ने भने त अझै तन्क्याउँ आधी घन्टा, तर चाहिँ गफले चिउरा भिज्दैन। चिउरामा त दही नै हाल्नुपर्छ, मोही नै हाल्नुपर्छ, केही लागेन भने पानी मात्रै भए पनि हालिदिनुपर्छ, नत्र दाँत नभएको मान्छेले चिउरा चपाउन सक्दैन।
अब गरिदिनु पर्ने त उनीहरूले, जसले यो मिलाउनु पर्ने हो, त्यो चिउरा हालिदिनु पर्ने काम पनि उनीहरूकै हो। तर उनीहरू पानी समेत न्यूनतम नहालिदिने र नभिजाइदिकन त्यसलाई चपाए चपा, नचपाएदेखि भोक लागेछ भने जेसकै गर भन्ने परिस्थिति सिर्जना गरिराखेको अवस्था डाक्टर साहब।
त्यसो हो भने त अर्को जेन्जी आउँछ फेरि, भनेकै छ उनीहरूले, योचोटि त सिंहदरबार मात्रै जलाइयो, अर्कोचोटि तिमीहरू नै जल्छौ भन्दैछ, जल्नु पऱ्यो त्यसो भने। अब राम भन्न सकिन्छ, लड्न लागेको गोरुलाई काँध त हाल्न सकिँदैन। सामाजिक न्याय हुनैपर्छ, योग्यताक्रम आउनै पर्छ। अतिवादले चाहिँ हामी काहीँ पनि पुग्दैनौँ। हामीले त रिकमेन्डेसन दिने हो, डाक्टरले त प्रेसक्राइब नै गरिदिने हो। अब बिरामीले औषधि खाएन भने के उपाय छ त? डाक्टरको त प्रेसक्राइब गरिदिनु, तपाईँलाई यस्तो यस्तो देख्यो, एक्सरे गर्नुहोस्, केयुबी गर्नुहोस्, एमआरआई गर्नुहोस्, अनि त्यो हेर्छ उसले, तपाईँको यो देखियो र यो गर्नुहोस्, तपाईँ गर्नुहुन्न भने अब उसले के गर्ने त भने अनि हाम्रो काम रिकमेन्डेसन गरिदिने हो। यस्तो छ स्थिति।
अब अन्तिममा डाक्टर साहब, यो म्यादी प्रहरी 1,36,000 बढी म्यादी प्रहरी सरहरी भर्ना सर्ना जे आह्वान पनि भएको छ, फेरि सरकार भटाभट मन्त्रीहरूले छोड्दै पनि छन्, अब फेरि त्यसमा अर्को मन्त्रीहरू ल्याउनु पर्ने पनि होला। सरकार विस्तार गर्दै जाने कि सरकारले चुनाव गराउँछ कि यो चुनावै हुँदैन कि के अवस्था देखिरहनु भएको छ डाक्टर साहब?
सरकार विस्तार होइन, अब प्रधानमन्त्रीले त्यही भएर 11 सदस्यीय भन्नुभएको थियो। अब यसरी एक दुईजना बाहिर भनेदेखि त्यो 11 सदस्य त अझै पनि कायमै रहन्छ। त्यसैबाट काम आखिर कर्मचारीले गर्ने हो, सेनाले गर्ने त हो, पुलिसले गर्ने हो, यो राजनीतिले गर्ने हो। र राजनीति त एजेन्डै होइन नि अहिलेको, राजनीति एजेन्डा त छोडी पनि सके यिनीहरूले। यिनीहरूको त एउटा प्राविधिक काम मात्रै हो, चुनाव गराउने निर्वाचन आयोगले गर्ने हो, शान्ति सुरक्षा प्रहरीले दिने हो, बन्दुक सेनाले तेर्स्याउने हो, कुनै मन्त्री चाहिँदैन, थप्नु पनि पर्दैन, यसैबाट काम चलाउने हो र निर्वाचन सम्पन्न गराउने हो। देशको हित चाहने हो भने अब देशै जलाउन चाहेको हो भनेदेखि त जलेकै छ, फेरि अलिकति तेल हालिदिने, आगो ताप्ने बस्ने
अब जे होस् चुनाव भयो भने त्यसले एउटा निकासको वातावरण चाहिँ तय गर्ला होइन डाक्टर साहब?
भने निकास आउँदैन। त्यो एउटा अहिलेको कोर्स हो। निकास भन्ने कुरा त अघि भनेकै चाहिन्छ, इकोनोमिक इन्डिपेन्डेन्स चाहियो, सोसियल जस्टिस चाहियो, मेरिटोक्रेसी चाहियो, सिस्टममा जानु पऱ्यो नि तपाईँले। त्यसमा त हाम्रो कन्सेन्सस नै छैन। अहिले पनि हामी झगडा, काङ्ग्रेसकै हामीले कुरा गऱ्यौँ भने एउटा महाधिवेशन त समयमा गर्न नसक्दो रहेछ काङ्ग्रेस भनेपछि अब हामी यहाँ रासोपाबाट अपेक्षा गरिरहेछौँ, त्यत्रो पार्टीबाट त हामीले केही पाउन सकेनौँ भने अब यहाँबाट के पाइन्छ हामीले? तर त्यसले नगरेपछि हाम्रो आशा यहाँ आएको हो। अब यसले पनि बाटो बिरायो भने कहाँ जाने त हामी? त्यस कारण मैले भने यो देश सिद्ध्याउने खेल हो। देश सिद्ध्याउने कुरा ठिक त हामी भन्न सक्दैनौँ, हाम्रो भिन्न मत त्यहाँ हो र भिन्न मतसहित यिनीहरूसँग हामीले सहकार्य गर्नुपर्नेछ। हाम्रो व्यवस्था चाहिँ त्यो भयो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।